कांग्रेसका प्रभावशाली युवा नेता एवं पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापा नेकपा माओवादी केन्द्रमा प्रवेश गर्ने तयारी थालेका छन्। माओवादी केन्द्रले प्रत्यक्ष कार्यकारीको एजेन्डा आत्मसात गर्दै स्थापित गराउन पहल थालेका बेला नेता थापा पार्टी प्रवेश गर्ने विषयमा सोच्न थालेको उनका निकटस्थहरू बताउँछन्। स्रोतका अनुसार स्वास्थ्य मन्त्रीको रूपमा राम्रो काम गरेका नेता थापाले आफूलाई पुनः मन्त्री नबनाए पार्टी छाड्ने सम्मको निर्णय लिन सक्ने विकल्पबारे सोचिरहेका छन्। हाल कांग्रेस पार्टी नेतृत्वसँग चर्को असन्तुष्टि राख्दै आएका नेता थापा पनि प्रत्यक्ष कार्यकारीको पक्षधर हुन्। यद्यपि उनले पार्टी छाड्ने गरी छलफल बहस गर्नुको कारण अर्कै छ। माओवादी केन्द्रले ऊर्जामा राम्रो काम गरेका जनार्दन शर्मालाई प्रोत्साहन गर्दै गृहमन्त्री बनाउँदा स्वास्थ्य मन्त्रीको रूपमा राम्रो काम गर्दा पनि कांग्रेसमा भने आफ्नो मूल्याङ्कन नभएको थापा असन्तुष्ट बनेका हुन्। पछिल्लो समय पार्टी नेतृत्वसँग असन्तुष्ट रहेका नेता थापा माओवादीमा जान माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहित विभिन्न नेताहरूसँग अनौपचारिक वार्ता पनि सुरु गरिसकेको बताइन्छ। मन्त्री हुनु पहिला प्रचण्डका कडा आलोचक नेता थापा अघिल्लो मन्त्री परिषदमा सँगै काम गर्दा बुझ्न पाएपछि उनी अहिले प्रचण्डका समर्थक भएका छन्। यता प्रत्यक्ष कार्यकारीको एजेन्डा मिलेपछि नयाँ शक्ति र माओवादी केन्द्रको एकता पनि अन्तिम चरणमा पुगेको छ। गगन थापा पनि सुरुदेखि नै प्रत्यक्ष कार्यकारी निर्वाचित प्रमुख पक्षमा छन्, जुन कि अहिले माओवादी केन्द्रले उठाएको छ। स्थानीय तहको निर्वाचनमा जनताले भावना विपरीत नेतृत्व माओवादीको पछि लागेर गठबन्धन बनाएका कारण पनि गगनले कांग्रेस भन्दा राम्रो माओवादी नै हुने आकलन गरिरहेका छन्। यस विषयमा कांग्रेसमा एक नेतासँग हामीले कुरा गर्दा गगन पार्टी नेतृत्वमा असन्तुष्ट रहेको बताए। पार्टीलाई नेतृत्वले अनिर्णयको बन्दी बनाएकोले पनि थापाको असन्तुष्टि रहेको ती नेताले बताए। यद्यपि पार्टी छाड्नेबारे अहिले नै निर्णय लिन नसक्ने उनको दावी रहेको छ।